देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङ सङ्गठनलाई अति नै माया गर्नुहुने र उहाँले योगदान दिनुहुने र आज उहाँको परिचयबाट हामी जान्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मङ्गल।
के छ हजुरको शुभ नाम, परिचयबाट जाउँ न।
मेरो नाम झकबहादुर सेनापति मगर हो।
हजुर।
म चाहिँ यो एमएनओ डिजिजीमा 2078 मङ्सिरदेखि म लागेको छु र यहाँ चाहिँ यो चाहिँ हाम्रो जुन मूलवासी, हाम्रो देशका चाहिँ सम्पूर्ण मूलवासीको लागि हकहितको लागि जुन डाक्टर गोपाल गुरुङले जुन दिनुभएको शिक्षा र उहाँले जुन उहाँको मनमा लागेका र सही सत्य कुराहरूलाई उजागर गर्ने त्योभन्दा अगाडि अवस्था नभएको र डाक्टर गोपाल गुरुङले जुन चाहिँ हाम्रो देश चाहिँ पहिलो मूलवासीको चाहिँ यो राज्य थियो र पछि बिस्तारै यो चाहिँ विविध चाहिँ कारणबाट विभिन्न समयले परिस्थितिले चेन्ज हुँदै जाँदाखेरि आज चाहिँ यहाँ यो देशको मूलवासीहरूलाई अहिले जनजाति भनेर भोगिरहेको अवस्था हुँदाखेरि जुन डाक्टर गोपाल गुरुङले लेख्नुभएको, जुन उहाँले दिनुभएको उहाँको चाहिँ वक्तव्य अथवा उहाँको बुद्धि क्षमताले दिएको जुन एउटा महान महान वाणीहरू, उहाँको जुन किताबहरू पढेपछि मलाई चाहिँ यसमा चाहिँ यो सही हो, यसमा लाग्नुपर्छ भन्ने एउटा प्रेरणा मिलेको हुँदा र म चाहिँ यो एमएनओ डिजिजमा लागेको।
हजुर। ओहो। के छ अब तपाईँ यो सङ्गठनलाई चाहिँ अहोरात्र खटिरहनु भएको छ होइन, तपाईँले यो सङ्गठनमा चाहिँ कुन तहमा रहेर अथवा कुन क्षेत्रमा कुन ठाउँबाट चाहिँ तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ?
म कर्णाली प्रदेशको संयोजक हुँ।
हो,
म कर्णाली प्रदेशको समग्र चाहिँ हाम्रा मूलवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी एकता भएर आफ्नो आफ्नो हक अधिकारको लागि अघि बढ्नुपर्छ र यो देशमा सबैलाई समानता हुनुपर्छ।
झकझगाउने
सबै जात जाति यो देशको राष्ट्रिय झन्डा मुनि बस्ने, समग्र नेपालको सिमानाभित्र बस्ने सबै मान्छे हामी एकता हुनको लागि र अहिलेको शासनले गरेका मान्छेहरूले पनि त्यो सबैलाई चाहिँ समान गर्न नसकेको अवस्था देखिएको हुँदा अब हामी जे जस्तो अगाडि हाम्रा पुर्खाहरूले जे जस्तो गल्ती गरे, कसैले जानेर गरे, कसैले नजानेर गरे, तर अब हामी त्यसरी होइन। हामी सबै जात जाति भाषा धर्म सबैले समानता, जस्तो धर्मनिरपेक्ष लोकतन्त्र
प्रान्तीय सरकार सङ्गीत
प्रान्तीय सरकार भनेर चाहिँ जुन हामीले डाक्टर गोपाल गुरुङले गर्नुभएको त्यो चाहिँ हाम्रो अहिले संविधानमा स्थापित छ, तर पनि त्यो व्यवहारमा लागू नभएको हुनाले अब त्यसलाई लागू गर्नुपर्छ भन्ने कुरामा म चाहिँ कर्णाली प्रदेशका सम्पूर्ण हाम्रो सम्पूर्ण जात जाति भाषा धर्म सबैलाई मैले यो मात्रै होइन, सबैलाई मैले के अनुरोध गर्छु त भने हामी समानता भएर समान हक अधिकार समानताको चाहिँ सिद्धान्त लिएर अगाडि बढौँ र बाँचौँ र देशलाई विकास गरौँ।
नारा लागु।
हाम्रो गरिबीतिर हाम्रो उन्मुख भइरहेको देशलाई अब हामीले विकास गर्नको लागि सम्पूर्ण हामी सबै मिल्नुपर्छ। यो होइन कि तपाईँको कुनै चाहिँ जात तल माथि धनी गरिब त्यस्तो विभेद नराखिकन सबै धार्मिक सबै जातीय सबै सद्भाव राखेर यो राज्य सञ्चालन गर्नुपर्छ, राज्य सञ्चालन गर्नुपर्छ र सम्पूर्णलाई आफ्नो हक अधिकार प्राप्त दिने पनि पर्छ र लिनु पनि पर्छ भन्ने धारणा राखेर म कर्णाली प्रदेशको जनताहरूलाई म सुसूचित गराउन चाहन्छु।
अनि तपाईँहरू यसरी अगाडि बढिरहनु भएको छ होइन, तर तपाईँहरूको पुरानो नेताहरू होइन, जो चाहिँ डाक्टर गोपाल गुरुङको चाहिँ असली चेला, हिजो सबैले चिनेका प्रख्यात चर्चित व्यक्तिहरू आज चाहिँ हर्क साम्पाङ राई र कुलमान घिसिङ अनि महावीर पुनको पछि दौडिरहेको छ। अनि यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त?
अब यो चाहिँ के छ भन्नुहुन्छ भने एउटा समयको परिवर्तन, समय परिवर्तनशील छ, समय एउटै किसिमको चल्दैन र त्यस कारणले हाम्रा मान्छेहरूमा के भयो त भन्दाखेरि क्षणिक स्वार्थ, क्षणिक लाभ लिने, एउटा व्यक्तिगत स्वार्थ लिने जुन त्यो मनसायले उहाँहरू हाम्रा अग्रज, हाम्रा चाहिँ हाम्रो यो अर्गनाइजको सङ्गठनको उहाँहरू अग्रज नेताहरू हुनुहुन्थ्यो र उहाँहरूकै नै प्रेरणाले हामी पनि लागिएछ।
हो।
तर उहाँहरू अहिले अन्त अन्त लाग्नु भएको छ, अन्त पार्टी अथवा सङ्गठनमा लाग्नु भएको छ। तर कुरो के त भन्दाखेरि हाम्रो दृढ निश्चय के हो त भन्दाखेरि हामीले जुनसुकैमा गए पनि हाम्रो हक अधिकारको लागि हुनुपर्थ्यो र उहाँहरू चाहिँ क्षणिक स्वार्थको लागि आफ्नो व्यक्तिगत उसको लागि जानुभयो, त्यो ठिकै छ, उहाँहरू जानुहुन्छ। तर उहाँहरू गए पनि हामी त्यस्तो गर्ने छैनौँ र हामी भनेको यो देशको स्वाधीन, यो देशको नेपालको हक अधिकार सम्पूर्ण सबैलाई समान गराएर गराउँछौँ। त्यो गर्नमा हामी प्रतिबद्धतामा हामी अगाडि बढ्छौँ। अब हाम्रो अहिलेको चाहिँ हाम्रो यो चाहिँ अहिलेको सर्वोच्च मिटिङले अब गर्नेछ र त्यसपछि हामी अगाडि बढ्नको लागि समग्र हामीले जुन पहिलाका कुराहरू कुनै गल्ती कमजोरी भयो होला, उहाँहरूले बोल्नुभयो होला, त्यो कुराहरूलाई पनि त्यो कुरा अब हामीले त्यस्तालाई हामीले नदोहोऱ्याइकन हामी एकदम समानताको सिद्धान्तमा अगाडि बढ्ने विचार गरेका छौँ। र उहाँहरू जानुभयो, ठिक छ, उहाँहरूले आफ्नो ठाउँबाट त्यस्तै किसिमको जुन हाम्रो पुराना पहिलाको प्रतिबद्धता अथवा हाम्रो देशको परिस्थितिलाई हेरेर आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थलाई नलिकन उहाँहरू पनि अगाडि बढ्नुहुनेछ भन्ने म उहाँहरूलाई आशा राख्दछु।
अनि यो छ नि, यो खासमा यो किन यसरी चाहिँ तपाईँको सङ्गठनले चाहिँ तपाईँहरूको चाहिँ सबैले समेट्ने भनिरहनु भएको छ तपाईँ पनि होइन, तर उहाँहरू नै फेरि किन यसरी टुक्रा टुक्रा चाहिँ एउटा समुदायगत रूपमा दौडिरहनु भएको छ त?
अब यहाँ समुदाय दौडिने के छ त भने उहाँहरूलाई अलिकति केही क्षणिक प्रलोभन, कसैले आश देखायो होला, कसैले डर त्रास देखायो होला, त्योबाट पनि हुनसक्छ र आफ्नो व्यक्तिगत उहाँहरूको धारणा पनि हुनसक्छ। र उहाँहरूलाई एउटा के हो के त भन्दाखेरि हामी आफ्नो मात्रै स्वार्थ लिने होइन, आज हामीले सुरु गऱ्यो भने अब हाम्रो भावी सन्ततिहरूको लागि, भविष्यको लागि, देशको विकासको लागि, निर्माणको लागि, शान्तिको लागि हामी अगाडि बढ्नुपर्छ र मिलेर बढ्नुपर्छ र यी एकता भएर बढ्नुपर्छ र एक्लै भएर एउटा पार्टी मात्रै, एउटा चाहिँ कुनै झुन्डमा, एउटा जातिमा लागेर यो सम्भव छैन। त्यसले गर्दाखेरि समग्र हाम्रो चाहिँ मूलवासी प्लस हामी सबै जातिको एकता हुनु त आवश्यक नै छ, तर यो हक अधिकारको लागि मूलवासी एकता हुन अत्यन्त जरुरी छ।
अनि यो जनगुनासोहरू के छ भन्दाखेरि तपाईँहरूको नेता नै सबै गइसक्यो, अब एमएनओ डिजिजी छैन, रहँदैन, अब सिद्धिसक्यो भन्छ नि त। अब तपाईँको विचार के छ त? यो सकिएकै हो त, के लाग्छ?
त्यस्तो हुँदैन, त्यो हुँदैन। कहिलेकाहीँ समय हावाहुरी लाग्छ, बतास आउँछ, पात उडाउँछ, फेरि पात पलाउँछ एउटा रुखको, होइन, पात झर्छ, हो पुरानो पात झर्छ।
हो हो हो
यदि उहाँहरू नगए पनि उमेरले बुढो भएर पनि मर्छ मान्छे, त्यो खाली त हुन्छ नै।
हो
कन्टिन्युटी दिन त मानव एउटा प्रकृतिको नियम हो, प्रकृतिको नियमलाई पालना गर्नुपर्छ।
हो हो।
र त्यसरी चाहिँ हामीले अब उहाँहरू गयो, उहाँहरू सकियो भन्ने कुरा चाहिँ होइन, तर हामीले अझ यसलाई सशक्त रूपमा हामीले अगाडि बढाउनको लागि अझ हामीले चाहिँ जमिन अथवा ग्रास रुट लेभलबाटै हामीले हाम्रो मान्छेहरूलाई सूचित गराउनुपर्छ, सम्झाउनुपर्छ र देशको समग्र विकासको लागि समग्र अरू साथीहरूसँग, अरू पार्टीहरूसँग पनि हामी चाहिँ आफ्ना कुराहरू राख्छौँ र उहाँहरूले नै राख्नुपर्छ र यसरी मात्रै देश बन्छ, ताकि एउटै पार्टीले एउटै जातिले गरेर यो देश हुँदैन। र अहिलेसम्म भएको कुरा साँच्चै भन्ने हो भने अब एउटा पार्टी एउटा जाति मात्रै अगाडि बढेको कारणले पनि यो अहिलेको अवस्था आएको हो भन्ने मलाई लाग्छ।
अब के छ, अब तपाईँ कर्णालीबाट चाहिँ नेतृत्व गर्दै आउनु भएको रहेछ होइन, अब चाहिँ अब देशभित्र विदेशभित्र सम्पूर्णलाई जो चाहिँ एमएनओ डिजिजीमा आस्था राख्नुहुने उहाँहरूलाई तपाईँको सुझाव के छ त अब?
अब सम्पूर्णले सकारात्मक सोचले अहिलेको चाहिँ परिस्थिति, देशको परिस्थिति के छ त्यो बुझ्नु पर्यो, त्यो अध्ययन गर्नु पर्यो, ताकि हामीले एउटा देशको अवस्था के छ त अहिले, कता गइरहेको छ त्यो पनि बुझ्नु पर्यो। र पहिलाको जमाना के थियो त, शिक्षा थिएन, अब त्यति थाहा थिएन, प्रचार प्रसार हुन्थेन। अहिले चाहिँ अब शिक्षा पनि करिब करिब एसएलसीसम्म 8-9 क्लास त सबैले पढेका छन् हाम्रा मान्छेहरूले पनि। त्यसले गर्दाखेरि अलिकति जागृत हुनु पर्यो, सुशिक्षित हुनु पर्यो र एउटा कुरा के भन्ने, देशको माया हुनु पर्यो। र जब जसलाई देशको माया छैन त उसले देशमा भ्रष्टाचार गर्छ, उसले नहुने नहुने काम गरेर देशलाई गरिब बनाउनेतिर लागिरहन्छ। त्यो जसलाई देशको माया छ उसले चाहिँ थोरै भए पनि एउटा हरेक क्षेत्रमा चाहिँ सहयोग गरेर देशलाई जोगाउने, आफ्नो विकास निर्माण, सुख शान्ति सुव्यवस्था गर्नपट्टि लाग्नुपर्छ भन्ने चाहिँ म नवयुवाहरूलाई सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।